दर्शकगण नमस्कार, फेमस अनलाइन टिभीमा खुकुरी अनलाइन टिभी तथा तपाईलाई हार्दिक स्वागत छ। म विनोद राई। दर्शकगण, आज हामीलाई अत्यन्तै एउटा विश्व महासङ्कटले सताइरहेको अवस्थामा अहिले हामी विश्व स्वास्थ्य सङ्गठनले नेपालको काठमाडौँ उपत्यकालाई चाहिँ नेपालको राजधानी काठमाडौँलाई केन्द्रमा चाहिँ रातो मसीले पोतिसकेका छ नेपालको नक्सामा। त त्यो अर्थमा यो अर्थ लाग्दैन कि काठमाडौँ भेल्लीमा मात्रै रातो मसी छ, अन्य जिल्लामा चाहिँ सुरक्षित छ भन्न हामी कदापि सकिन्न, किनकि यो सरुवा रोगको यसले चाहिँ तपाईँको सिधै तपाईँको लङ्स फोक्सोमा यसले चाहिँ आक्रमण गर्ने, त्यो भएको कारणले एकदम सावधानी साथ बस्नुहोला। अहिले हामी यो दमक बजारको हलदार चोक, स्पेसल्ली सर्जन जङ्क्सन भनेर चिनिन्छ, यो हलदार चोकमा आइपुगेका छौँ र हलदार चोकलाई पार गरेर ओह्रालोतर्फ जाँदैछौँ। र विशेष यो तपाईँको यो ब्याक्टेरिया यति शक्तिशाली हुन्छ, कोभिड-19 कोरोना भाइरस भनेर हामी चिन्छौँ। कोभिड-19ले तपाईँको फोक्सोमा सिधै हमला गर्ने र यसले फोक्सोमा भएका टिस्यु सेलहरूलाई चाहिँ यसले झुकाएर प्रवेश गर्ने गर्दछ भनेर चिनिया विशेषज्ञ मेडिकल साइन्सको डाक्टरज्यूहरूले भनिसक्नु भएको छ। जुन डाक्टरले पत्ता लगाएको थियो त्यो डाक्टरको एक महिनामै विगतमा निधन भइसकेको छ। त्यो अर्थमा हामी अत्यन्तै यो कोभिड-19बाट चाहिँ जोगिनु साह्रो पर्दछ र यसले तपाईँको कुनै पनि एउटा -5 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्ममा यो सुरक्षित रहन्छ। त्यो अर्थमा यो चाहिँ एउटा स्टेनलेस स्टिल हार्ड आइरन कडा फलाममा पनि आएर टाँसिन सक्छ। यो कुनै विभिन्न अब्जेक्ट विभिन्न वस्तुहरूमा यो मिलेर बसेको हुन्छ। तसर्थ हामीले बाइचान्स बार ह्यान्डले चाहिँ नाङ्गो हातले कुनै चिज हामी छुँदाखेरि पटक पटक सेनिटाइजर र अब डेटोल साबुन, यसको चाहिँ अब स्पेसल केमिकल एन्टिब्याक्टेरियल स्प्रेहरू प्रयोग गर्ने भन्ने एउटा प्रावधान र एउटा यो संस्कार कोभिड-19ले बसाएको छ। र दर्शकगण, सुन्नमा आएको छ र विभिन्न हामीलाई मेसेज फोनहरू नै आइरहेछ यो चिजहरू नपाउने ठाउँमा हामी के गर्छौँ भनेर। तर उक्त स्थानमा तपाईँले खरानीको प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्नुहुन्छ यो फाल्गुनन्द चोकमा हामी अहिले आइपुगेका छौँ, दमक बजारको फाल्गुनन्द चोक, जहाँ सधैँ भिडमभाड मानिसहरू हुने गर्दथ्यो भने आज यहाँ सुनसान छ। यो सुनसान घडीमा तपाईँले दमक बजारलाई निहाल्न सक्नुहुनेछ। र अब हामी यो फाल्गुनन्द चोकदेखि उँधो चाहिँ लेफ्ट साइड चाहिँ यो सित्रा लाइन र अहिले बनिरहेको एडभान्स अस्पतालतिर जाने बाटो हो, त्यसलाई हामी छोडेर त्यो बाटो तल हनुमान मन्दिर हुँदै पशुहाट निस्किन्छ र महेन्द्र राजमार्गमा जोडिन्छ। तर अहिले हामी यो रातो पुल हुँदै लाइफ लाइन अस्पतालको बाटो गइरहेका छौँ। यहाँदेखि तपाईँको हामी दिपेन स्कुल, त्यहाँ चाहिँ आधारभूत दिपेन स्कुल सरकारी स्कुल हुँदै हामी सगरमाथा पेट्रोल पम्प जहाँ महेन्द्र राजमार्गमा अवस्थित छ, त्यहाँदेखि हामी चिया बगान, झापाको दमक बजार अवस्थित चिया दोकान जहाँ पूर्व राजा वीरेन्द्रको चिया बगानहरू छ, त्यहाँसम्म पुगेर फेरि हामी पशुहाटसम्म आइपुगेर हाम्रो आजको यहाँको एउटा स्थान परिचय, यहाँको रिपोर्टिङ जानकारी तपाईँलाई अदावधि अर्थात् अपडेट गर्न चाहन्छौँ। अहिले हामी यो रातो पुललाई कटेर अगाडितर्फ लाइफ लाइन अस्पतालतर्फ गइरहेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सधैँ यो अस्पतालमा मान्छेहरू भिडमभाड हुन्थ्यो। आज यदाकदा भटुवाहरू फाटाफुट्ट छिट्टाफुट्ट हिँडिरहेका छन्। त्यो अर्थमा तपाईँको अझ देख्न सक्नुहुन्छ यो लाइफ लाइन अस्पतालमा सधैँ गाडीहरू अत्यन्तै तीव्र गतिमा पार्किङ गरिएको थियो। लाइफ लाइन अस्पतालहरू आज सुनसान छ यो एरियामा, औषधि पसलहरू सुनसान छ भने अगाडि सुरक्षाकर्मीहरू पनि अगाडि नेपाल प्रहरी साथीहरू हिँडिरहनु भएको छ र उहाँहरूले ठाउँ ठाउँमा विशेष चेक जाँचलाई र विशेष पर्सनल हाइजिन सरसफाइको बारेमा, व्यक्तिगत सरसफाइको बारेमा धेरै कुराको जनचेतनाको सूचना दिइरहनु भएको छ। र अहिले हामी चाहिँ यहाँदेखि यो भृकुटी चोक लाइफ लाइन अस्पतालदेखि अलिकति मुनतिर भृकुटी चोक भन्छ, त्यहाँबाट हामी दिपिन स्कुलतर्फ गइरहेका छौँ, जहाँ यो अहिले नयाँ बनेको सडक, यो पहिला स्थानीय सरकार गठन हुनुभन्दा अगाडि, स्थानीय चुनाव हुनुभन्दा अगाडि यहाँ चाहिँ यो खालको सडक थिएन। त्यो बेलामा चाहिँ सडक त थियो कालोपत्रे नै, तर ठाउँ ठाउँमा खाल्टाखुल्टी थिए र यो छेउछेउमा यो बार जुन चाहिँ यो सेफ्टी ब्यारिकेड रेलिङ बारहरू अहिले लगाइएको छ। तत्काल यो केही महिना अगाडि सकिएको हो। यो क्षेत्रमा अहिले मुभी सुटिङ गर्न मिल्ने यो सडक बनेको छ। तपाईँले यो राम्ररी हेर्न सक्नुहुन्छ दर्शकगण। र यहाँबाट अहिले अलिकति अगाडिको भाग भनेको यहाँ हरिओम कोलोनी भन्ने साथीहरूको कोलोनी एरिया, त्यो गाउँ एरिया जाने बाटो छ, जहाँ तपाईँले अगाडितर्फ एउटा यहाँ एकजना हाम्रो बाजे जाँदै हुनुहुन्छ। यो क्षेत्रलाई चाहिँ हरिओम कोलोनी जाने भन्छ। यो मेरो राइट साइडमा चाहिँ यहाँ गेट छ। त्यसर्थ यो जक्सनलाई पनि हामी कटेर अगाडि दिपिन स्कुलतर्फ बढिरहेका छौँ। दिपिन स्कुल यो सरकारी विद्यालय हो। यहाँदेखि सिधै हामी सगरमाथा पेट्रोल पम्पसम्म हामी जान्छौँ। र विशेष अहिले देख्दै हुनुहुन्छ यहाँ एकजना बटुवाले अगाडि बाटो काटिरहनु भएको छ। श्री दिपिनी आधारभूत विद्यालय दमकमा झापा भनिएछ। अब विद्यालयहरू अहिले खोल्ने कुरा भएन होइन। यो वरिपरि तपाईँले सबै देख्न सक्नुहुन्छ। यो पसलहरू अत्यन्तै अत्यन्तै बन्द छ। अहिले चाहिँ यो हाम्रो नयाँ बनेको यो किराँत संस्कारका हाम्रो महान समुदायले बनाएको यलम्बर चोक, यो यलम्बरको शालिग हो, यलम्बर राजाको, जुन चाहिँ यलम्बर राजा किराँती सभ्यताकालमा अन्तिम राजा हुनुहुन्थ्यो भन्ने हामीले विभिन्न इतिहासबाट अध्ययन गर्न पाइरहेका छौँ र अध्ययन पनि गरेका छौँ। अब यो किराँत चोक हुँदै हामी अगाडि सगरमाथा पेट्रोल पम्पसम्मको यात्रा हाम्रो छ। त्यहाँदेखि अझै पश्चिमतर्फ मोरङको उर्लाबारीतर्फ हामी हानिन्छौँ, तर उर्लाबारीसम्म हामी पुग्ने हाम्रो समय तय छैन। हामी अर्को ठाउँ पनि रिपोर्टिङमा जाने हाम्रो समय तय भएकोले त्यहाँदेखि यो विशेष गरेर सगरमाथा पेट्रोल पम्पभन्दा करिब 200 देखि 300 किलोमिटर पश्चिमतर्फ हामी पुग्छौँ। त्यो चाहिँ झापाको दमक बजारको पुरानो नाम हो, चिया दोकान भन्छ, जहाँ स्पेसल्ली विशेष गरेर चियाकै दोकान, नेपाली चिया पाउने दोकान त छैन, तर सामान्य यो परापूर्वकालदेखि चलिआएको चिया दोकान हो, जहाँ सामान्य घरहरू, यहाँ सहरी शैलीका घरहरू दायाँ बायाँ देख्न सकिन्छ। र त्यसको दक्षिणतर्फ उत्तरतर्फ भनेको पूर्व राजा ज्ञानेन्द्रको चिया बगान छ, हिमालयन टी स्टेट भनेर तपाईँले सुन्नुभयो होला, उहाँको त्यहाँ छ। अनि अहिले विशेष यो सगरमाथा पेट्रोल पम्प यहाँदेखि मेरो राइट साइडमा छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज हेर्नुहोस् पेट्रोल पम्पमा पनि सुनसान अवस्था छ, थोरै दुई चारजना बटुवाहरूले चाहिँ सवारी साधन टु व्हिलरहरूले चाहिँ तेल आयल फिल गर्दै हुनुहुन्छ, तेल भर्दै हुनुहुन्छ। र हेर्नुहोस् सधैँ यो अत्यन्तै अत्यन्तै यो महेन्द्र राजमार्ग, महेन्द्र हाइवेमा अहिले आइपुगेको छौँ। यहाँदेखि यो चाहिँ बुद्ध चोक भन्छ। यो बुद्ध चोकदेखि उँधो दक्षिणतर्फ गइयो भने नेपाल विद्युत प्राधिकरणको कार्यालयमा हामी पुग्छौँ। यो अत्यन्तै सुनसान अवस्था छ बिल्कुल। आज नेपाल सरकारले उठ्दै गरेको पहिलो दिन चैत 11 गते 2076 साल, आजको यो बिहानी करिब 9:30देखि 10 बजीको आसपासको समयमा अहिले हामी घुमिरहेका छौँ यहाँ। किन दिउँसो घुम्न अब गर्मी सिजन छ, गर्मीको मौसममा अत्यन्तै घामले चाहिँ नष्ट गर्छ जुन चाहिँ ह्युमन बिङलाई, मानव शरीरलाई होइन, हात डढ्ने, छालाहरू पोल्ने सबै। किनभने हामी नेपालीसँग सेफ्टी इक्विपमेन्टहरू छैन, जुन चाहिँ हामीले सेफ्टी क्लोथहरूको कुरा गर्छौँ, विदेशमा नेसेसरी हुन्छ, अनिवार्य हुन्छ ड्युटीमा जाँदा, काममा जाँदाखेरि, साइटमा जाँदाखेरि होइन। अब नेपालमा त्यो छैन। विदेशमा यहाँको टेक्सटाइल झैँ त्यहाँ चाहिँ सेफ्टी कपडाहरूको टेक्सटाइल हुन्छ, तर नेपालमा यो अवस्था छैन। तपाईँले यहाँ क्याम्पस, गणेश टोल, ढुकुरपानी, इटहरा को साइनबोर्ड पनि देख्नुभयो। हेर्नुहोस् दर्शकगण, आजको यो विशेष महेन्द्र हाइवे पूर्व पश्चिमको राजमार्ग सुनसान अवस्थामा छ। यदा कदा टु व्हिलरहरू कुदिरहेका छन्, मोटरसाइकलहरू, खट्टापुट्टा एम्बुलेन्स कुदिरहेका छन् भने पैदल यात्रीहरू सधैँ यहाँ एक आपसमा हपेडी धपेडी हुँदै हिँडेको सवारी साधनले चाहिँ तपाईँको आँखा झिमिक गर्दाखेरि किच्याउने डर हुन्थ्यो, पैदल यात्रीलाई पनि बढी दुर्घटना हुन्थ्यो। आज सुनसान छ, यस्तो लाग्छ जहाँ एउटा मानव सभ्यताको सुरुवात हो कि यो दुनियाँ मध्येमा नेपालमा पनि, किन मानिसको सङ्ख्या आज सहर यो एउटा दमक नगरपालिकामा पनि बिल्कुलै छैन भन्ने एउटा काल्पनिक सोच बनाउन सकिन्छ दर्शकगण। त्यो अर्थमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यो सहर होइन, एकान्तको सुनसान एउटा विकसित र विकसित भौतिक रूपले विकसित र मानव सभ्यताको विकास हुन बाँकी रहेको कुनै नयाँ गाउँ जस्तो देखिन्छ। त त्यो अर्थमा हामी यो कोभिड-19बाट कति ग्रसित रहेछौँ, कति त्रास रहेछौँ, भन्ने सन्देश तपाईँ हामीलाई जान्छ। अलिकति हामी अगाडि बढिरहेका छौँ दर्शकगण, तपाईँलाई हामी यहाँ चिया दोकानसम्म लानेछौँ, त्यहाँदेखि हामी फर्किनेछौँ। र अहिले युरोपको सबैभन्दा गए गुज्रेको एकदम पुवर कमजोरी एयरपोर्ट चाहिँ विमानस्थल फ्रान्सको देखिएको छ। अनि एसियाकै जुन देश संसारको धनी देश हो कतार पनि थर्ड क्लासको एयरपोर्ट रहेछ कतार पनि भन्ने एउटा सन्देश आएको छ। किनभने एकजना 19 वर्षीय तन्नेरी नेपाली केटी चाहिँ होइन तपाईँको फ्रान्समा अध्ययनरत थियो, युरोपमा अध्ययन गर्दा त्यो ताकामा उनको साथी भेटनामीलाई कोभिड-19 लागेको थियो र कोभिड-19 लागेको भेटनामी उनको साथीले उनलाई चाहिँ जचाएर नेपाल जानु अथवा यतै बस्नु भन्ने सल्लाह पनि दिएको कुराहरू चाहिँ समाचार सूत्रहरू बताउँछन्। तर त्यो अर्थमा उहाँले तिनै नेपाली तन्नेरी 19 वर्षीय केटीले चाहिँ मनन गरेनन्, त्यसलाई बुझेनन्, त्यसलाई चाहिँ मन्जुरी दिएनन्। अनि त्यो अर्थमा फ्रान्सको एयरपोर्टदेखि चाहिँ कतार हुँदै नेपाल आइपुग्न सफल भइन् र त्यो विशेष त्यहाँको युरोपको एयरपोर्टमा उहाँलाई सबैभन्दा बढी फ्रान्समा चाहिँ 20औं स्थानसम्म उहाँलाई चेकपोस्टबाट पास गर्नुपर्दथ्यो, तर त्यो कार्यहरू भएन। र कतारमा पनि त्यो ट्रान्जिट हुँदाखेरि कतारमा पनि त्यो काम गर्न पर्दथ्यो, तर त्यहाँ 20औं स्थानको चेकपोस्ट होइन, एउटा चेकपोस्ट कटेर आम सामान्य मानिसलाई चाहिँ तपाईँको बोर्डिङ पास दिएको कारणले आज नेपालमा उहाँ आइपुग्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले हामी चिया दोकानमा आइपुगेका छौँ। अलिकति अगाडिबाट हामी फर्किनेछौँ। हिमालय महालक्ष्मी चिया बगान, यो पूर्व राजा ज्ञानेन्द्रको चिया बगान तपाईँलाई हामी देखाइरहेका छौँ, जुन महेन्द्र राजमार्गको पश्चिमतर्फ बढ्ने क्रममा यो लेफ्ट साइडको दृश्य, बायाँ साइडको दृश्य देखाइरहेछौँ भने यता दायाँ साइडको पनि अहिले हामी देखाउँदैछौँ। यो चियाको मुनाहरू र यहाँको सखुवाको यो बुट्यान अथवा यो अजङ्गको रुखहरू हो, तपाईँले देखिरहनु भएको छ। यहाँ प्राइभेट कारहरू फटाफट छिरेको छ भने अत्यन्तै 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 एकान्त सुनसान बस्ती छ। त्यो अर्थमा दर्शकगण अहिले हामी सहजै रूपमा यहाँ बाटो काट्न सक्छौँ। हामी घुमिरहेका छौँ, अहिले हामीले युटर्न लिएका छौँ अहिले दर्शकगण। अनि उनै 19 वर्षीय उक्त तन्नेरी नेपाली एकजना तन्नेरी छोरी चाहिँ नेपाल आइपुगिन् र होम आइसोलेसनमा बस्नुभएको थियो। होम आइसोलेसनमा बस्ने क्रममा उहाँलाई अलिकति कोभिड-19 को ज्वरोले, त्यो ज्वरो रुगाखोकीले चाहिँ अलिकति बढी च्यापेको कारण, बढी पक्रेको कारण उहाँ शुक्रराज सरुवा रोग तथा नियन्त्रण केन्द्र तपाईँको टेकु अस्पतालमा उहाँ पुग्नुभयो र टेकु अस्पतालमा उहाँको चाहिँ कल्चर टेस्ट गर्दाखेरि अथवा ब्लड टेस्ट गर्दाखेरि कोभिड-19 कोरोना भाइरसको पोजिटिभ देखियो र उक्त कुरो विभिन्न सञ्चारकर्मी साथीहरूले आफ्नो सञ्चार माध्यमबाट दिइसक्नु भएको छ भने पत्रकार साथीहरूले पनि विभिन्न पत्र पत्रिकाहरूमा टीका टिप्पणी गरेर दिइसक्नु भएको छ भने हाम्रो अहिलेको माननीय मन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालज्यूले पनि हिजो भनिसक्नु भएको छ। दर्शकगण, यहाँ सधैँ मेची भन्सार नाका काकडभिट्टा मेची पुलबाट कटेर आउने विभिन्न भारतीय मालवाहक ट्रकहरू यहाँ चाहिँ 32 चक्के, 48 चक्के, 52 चक्के ट्रेलर गाडीहरू सधैँ आउने गर्दथ्यो, तर आज सुनसान छ यहाँ। अहिले तपाईँले केही समय अगाडि देख्नुभयो एउटा पन्जाबी गाडी आएर पश्चिमतर्फ गइरहेछ, जुन चाहिँ यो मेचीदेखि उता पश्चिमतर्फ मोरङ जिल्लातर्फ गइरहेको छ, जुन चाहिँ नेपालको पश्चिम भागतिर जाने राजमार्ग हो, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। अत्यन्तै सुनसान छ दर्शकगण आज। त्यो अर्थमा विशेष गरेर नेपाल सरकारले उर्दी गरेको यो कोभिड-19 को नियन्त्रणको लागि लकडाउन कार्यक्रम, यो अभियान सबैले पालना गरिदिनु होला। आफ्नो घरभन्दा बाहिर नजानु होला। आफूलाई चाहिने ओखतीहरू, औषधिहरू र खानपिनका सामानहरू अत्यन्तै तपाईँले अगाडि नै आरक्षित गरेर अर्थात् रिजर्भ गरेर राख्नुहोला भन्ने हाम्रो पनि सन्देश रहन्छ। र भिडभाडमा नजानुहोला, कम्तीमा 6 फिटको दूरीमा उभ्नुपर्ने, 1-1.5 मिटर 2 मिटरको दूरीमा उभिएर मात्रै कसैसँग कुरा गर्नुपर्ने, नेपालका जति पनि सवारी साधनहरूको नियन्त्रण गर्ने, जाम खोल्ने, ट्राफिक प्रहरी मित्रवर्गले पनि ठाउँ ठाउँमा हिजो काठमाडौँ भ्यालीमा, पोखरा भ्यालीमा, नारायणघाटतिर, नेपालगञ्जतिर चाहिँ प्ले कार्ड बोकेर, जुन पम्पलेट बोकेर भिडभाडमा नजानुहोला भनेर उहाँहरूले जक्सन जक्सनमा, चोक चोकमा उभ्नु भएको थियो। त्यो उक्त उहाँहरूको वैज्ञानिक सन्देश र एउटा मानवताको दया मायाको स्थितिलाई माया गर्ने उहाँहरूको एउटा वर्दीको सम्मान गर्दै हामीले उहाँहरूको उक्त पम्पलेट कार्ड के को लागि बोक्नु भएछ भन्ने वैज्ञानिक सन्देश बुझ्न जरुरी छ दर्शकगण। त्यो अर्थमा अहिले हामी जुन अगाडि सगरमाथा पेट्रोल पम्प हुँदै फर्केको आएका बाटोतर्फ हामी फेरि फर्किरहेका छौँ। यो बेलामा सुनसान, अत्यन्तै सुनसान छ। अहिले हामी पूर्वतर्फ फर्किरहेका छौँ, जुन चाहिँ झापाको दमक बजारमा पुरानो नाम हो, लोकप्रिय पुरानो नाम चिया दोकानबाट फर्किरहेका छौँ दर्शकगण। र अहिले हामीलाई क्यामेराम्यान दिपकमल सरले साथ दिँदै हुनुहुन्छ। झापा दमक बहुमुखी क्याम्पस अलिकति देखाइदिनुहोस् त यो गेट कमल सर, यहाँ देख्नुभयो होला दमक बहुमुखी क्याम्पस दमक 9 झापा, स्थापित 2038 साल भनेर तपाईँले देखिसक्नु भएको छ। अब हामी अगाडि बढिरहेका छौँ दर्शकगण। यो बेलामा यहाँ अब विशेष अगाडि हामी बढिरहेका छौँ। अहिले यहाँ अलिकति आमने सामने अगाडि पछाडि केही मोटरसाइकलका सवारी साधनमा चाहिँ बढ्ने क्रम जारी छ, उहाँहरू आवतजात गरिरहनु भएको छ भने यो वरिपरिको बजारहरू घरहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। पुरै सुनसान छ। यो एउटा काठमाडौँमा रहेको सैनिक टुडी खेल झैँ लागेको छ। सैनिकहरू बिहान बेलुका शारीरिक कसरत गर्नको लागि, फिजिकल एक्सर्साइजको लागि आउनुहुन्छ र एक्सर्साइज सके पश्चात उहाँहरू जानुहुन्छ। दिउँसो खुल्ला हुन्छ। टुडी खेल, सैनिक टुडी खेल झैँ यहाँ भएको छ। अहिले ठिक मेरो लेफ्ट साइडमा चाहिँ यहाँ सगरमाथा पेट्रोल पम्प छ। यो सगरमाथा पेट्रोल पम्पभन्दा हामी अगाडि बढिरहेका छौँ। अब तपाईँलाई पूर्वकै पहिलो आकाशे पुल भनेर हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, केपी ओलीज्यूले भन्नुभएको थियो, खड्गप्रसाद ओलीज्यूले। त्यहाँको आकाशे पुल हो दमक बजारको एउटा मुख्य रूपमा त्यो आकाशे पुलतर्फ हामी जाँदैछौँ। र अब यो राजमार्ग एउटा गाउँको बटुवा हिँड्ने सुनसान गोरेटो झैँ लागेको छ आज दर्शकगण। सधैँ यहाँ नेपाल प्रहरी साथीहरूले, ट्राफिक प्रहरी साथीहरूले जति नै हरन निषेध गर्नुहोस् भनेर जुन उर्दी गर्नुभएको थियो केही साल अगाडिदेखि, यहाँ हरन बजाउनै पर्थ्यो किन त्यति साह्रो भिडभाड हुन्थ्यो। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ छेउमा सङ्गम स्विट र अगाडि ठ्याक्कै यहाँ 20 मिटरको ग्यापमा छ यहाँ गोर्खा डिपार्टमेन्ट, यो गङ्गानगरी भनेर चिनिन्छ, यो गोर्खा डिपार्टमेन्ट हो। गोर्खा भन्दाखेरि अब गोर्खा भनेपछि अब लाउरेलाई हामी बुझ्छौँ, तर स्पेलिङ चाहिँ अलिकति अप्ठ्यारो छ, स्पेलिङबाट हामी जान्नुपर्ने हुन्छ। यो चाहिँ गोर्खा, नेपालको गोर्खा जिल्लाको नामबाट अवस्थित छ भने गोर्खा GURKHA Gorkha भनेको चाहिँ हाम्रो Indian Gorkha regiment, brigade of Gorkha, British Gorkha regiment के अरे ब्रिगेड अफ गोर्खालाई चिन्छ र सिङ्गापुर कन्टिजेन्ट पुलिस फोर्सलाई चिन्छ। तर अहिले हामी गोर्खा डिपार्टमेन्टको एउटा किनमेल गर्ने स्थानबाट अगाडितर्फ बढाइरहेका छौँ। यो आकाशे पुललाई देख्न सक्नुहुन्छ। सधैँ यो आकाशे पुलमा अहिलेको हात हातमा मिडिया भएको अवस्थामा यहाँ आइप्याडबाट, आइफोनदेखि विभिन्न एन्ड्रोइड फोनहरूबाट चाहिँ सेल्फी खिच्नेहरूको यहाँ चाहिँ बढी घुइँचो थियो भने यहाँ चाहिँ एकदम आज चाहिँ कडा भएको छ, जुन सुनसान छ। र यहाँ चाहिँ एकदम सेनिटाइजरबाट हिजो साथीहरूले, विभिन्न क्लबका साथीहरूले यहाँ चाहिँ सरसफाइ पनि गरिसकेका छन् यो आकाशे पुल एरियालाई। र यहाँ अगाडि तपाईँले साइडमा देख्नुभयो होला, केही पछाडि सशस्त्र प्रहरी बलका साथीहरू पनि तैनात हुनुहुन्छ भने यहाँ हाम्रो ट्राफिक एकजना दिदी पनि हुनुहुन्छ। अब यहाँदेखि अगाडि हामी बढिरहेका छौँ। अब यहाँदेखि हामी एकदमै बिल्कुलै पूर्वतर्फ, यहाँदेखि केही माथि जेसिस चोक भन्छ, यो जेसिस चोकभन्दा माथि हामी बढिरहेका छौँ अहिले दर्शकहरू। तपाईँले देख्न सक्नुहुन्छ यो अत्यन्तै ठुलो, अहिले जहाँ हामी केही पछाडि तपाईँले राउन्ड गोलाई एउटा देख्नुभयो होला, यसलाई चाहिँ दमकको गणतन्त्र चोक भन्छ। अनि मूलत यहाँदेखि अगाडि हामी विशेष गरेर यो एउटा थाना रोड लाइन भन्छ, यहाँ थाना रोड लाइन, यो थाना रोड यहाँदेखि उँभो गइयो भने थाना रोड र यहाँदेखि बायाँतर्फ गइयो भने यहाँ पूर्व बस स्ट्यान्ड पुग्छ भने अलिकति पूर्व बस स्ट्यान्डभन्दा मासतिर हामी यो सिधै पूर्व मेची, यहाँदेखि अगाडि चाहिँ यहाँ पाडाजुङ्गे हुँदै सीतापुरी हुँदै होइन केर्खा हुँदै हामी चाहिँ बिर्तामोड पुग्छौँ। त्यो अर्थमा अहिले यहाँ दमक बजारको जुन चाहिँ पशुहाटको जुन दायाँ साइडमा तपाईँले देखिरहनु भएको छ, हामी पूर्वतर्फ बढिरहेका छौँ। त्यो अर्थमा दर्शकगण आज हाम्रो पूर्व बस स्ट्यान्ड पनि, पूर्व बस पार्क स्टेसन पनि एकदम सुनसान देखिन्छ। अब यहाँदेखि दर्शकगण हामी यो विशेष अगाडि रतुवा पुल छ, त्यो रतुवा पुलभन्दा अगाडिदेखि हामी पूर्व बस स्ट्यान्डतर्फ हामी झरिरहेका छौँ। यो बेलामा दर्शकगण पूर्व बस स्ट्यान्डतर्फ हामी ओह्रालो लाग्यौँ र हामी यो बस पार्कदेखि अलिकति एक राउन्ड लगाएर हामी माथि निस्कन्छौँ। हेर्नुहोस् पूर्वको बस, यो पूर्व बस स्टेसन भन्छ, जहाँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ जुन चौतारीहरू फलैचाहरू छ, यहाँ सधैँ अत्यन्तै भिडभाड हुने गर्दथ्यो। जुन चाहिँ यात्रीहरू आज सुनसान अवस्थामा छ। सुनसान अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, बिल्कुलै सुनसान छ। यो एउटा एकान्तको गाउँ जस्तो लागेको छ र यो कोभिड-19ले गर्दाखेरि आज यतिसम्म बनाएको छ। र मूलत यहाँदेखि चाहिँ अलिकति अगाडि। नमस्कार सर। सर अलिकति केही बताइदिनुहोस् न, कस्तो छ आजको यो कोभिड-19को बारेमा, कस्तो अवस्था छ सर? मिल्दैन?
कसैलाई देखिहाल्नु भएको छ बजारमा होइन, यहाँसम्म दिइरहेको
सुरक्षा स्थितिहरू के कस्तो छ बताउन मिल्दैन? हस्, हामी मिडियाबाट खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभीबाट हो।
हामीले कमान्डरलाई भेटेर भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ।
ए हजुर, हस्, धन्यवाद।
एउटा प्रेस भनेर रेखाको राम्रो
ओके ओके, हस्। दर्शकगण, हाम्रो सशस्त्र प्रहरी बलका जति पनि हाम्रो सोल्जरहरूसँग हामीले केही कुरा गर्ने प्रयास चाहिँ गऱ्यौँ, तर उहाँहरूले भन्नुभयो अब सुनसान अवस्थामा छ, सुरक्षा निकायहरूको बारेमा तपाईँहरूले देखिरहनु भएको छ, शान्तिकै साथ सुनसान भएको अवस्थाले हामीले केही बोल्न मिल्दैन, हाम्रो हाकिम साहबलाई भेटेर कुरा गर्न सक्नुहुन्छ भन्नुभयो। तर उहाँहरूको हाकिम साहब चाहिँ उहाँहरूसँग नभएको कारणले अलिकति सोल्जरहरूसँग, सिपाहीज्यूहरूसँग चाहिँ अब हामीले उहाँहरूको अनुमति अनुसार, इच्छा अनुसार कुरा गर्न सकेनौँ र केही मात्रामा उहाँहरूले भनिसक्नु भएको छ र उहाँहरू मास्कमा हुनुहुन्थ्यो र स्थिति सामान्य नै बुझ्नुभयो होला। उहाँहरूलाई पनि त्यस्तो हपेडी धपेडी मान्छेको भिडभाडहरू नियन्त्रण गर्नु परेको छैन र सायद लाग्छ कोभिड-19ले गर्दाखेरि चाहिँ जिन्दगीमा पहिलोपटक उहाँलाई नेपाल सशस्त्र प्रहरी बल मात्र नभएर जनपद प्रहरी र नेपाली सेनाहरूलाई पनि आज अलिकति आराम मिलेको जस्तो देखिन्छ। अर्थात् भिडभाड चाहिँ उहाँहरूले सधैँ नियन्त्रण गर्नुपर्थ्यो। नेपाली सेनाले भन्दा पनि बढी सशस्त्र प्रहरी र नेपाल प्रहरी चाहिँ आन्तरिक सुरक्षा हेर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम सधैँ नारा जुलुस हुने यो ठाउँहरूमा, नेपालको विभिन्न सहरको राजमार्गहरूमा उहाँहरूलाई चाहिँ हपेडी धपेडी, कहिले लाठीचार्ज गर्नुपर्ने, कहिले चाहिँ अब अस्त्रो ग्यास हान्नुपर्ने, कहिले रबरको बुलेटै हान्नुपर्ने स्थिति भएको थियो। तर कोभिड-19ले उक्त सबै कामहरू चाहिँ रोकिदिएको छ। त्यो अर्थमा हाम्रो जनपद प्रहरीका साथीहरू, आर्म पुलिस फोर्सका सशस्त्र प्रहरी बलका साथीहरूलाई पनि कोभिड-19ले गर्दाखेरि उहाँहरूले सधैँ कहिलेकाहीँ हिंसा मोल्नुहुन्थ्यो, कहिलेकाहीँ मानवता पनि सिकाउनुहुन्थ्यो। तर आज कोभिड-19ले चाहिँ ठुलो अज्ञानताको कारणले हिंसा ज्यानै लिने भएको कारणले एउटा मानवताको पाठ नै बढी सिकाएको छ। तसर्थ साथीहरू अहिले विभिन्न ठाउँमा चाहिँ कोभिड-19को सङ्क्रमित रोगीहरूलाई चाहिँ उपचार गर्नुको लागि विभिन्न ठाउँमा, विभिन्न टुडी खेल खुला ठाउँहरूमा चाहिँ उहाँहरूले टेन्ट पनि बनाइरहनु भएको छ र हिजोसम्म धेरै टेन्टहरू देशभित्रमा बनाइसक्नु भएको छ। यद्यपि कसैलाई बाई the way पक्रिहालेछ भने उपचारको लागि यो दमकको नमुना बजार तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ सधैँ भिडभाड लाग्थ्यो, आज यहाँ बिल्कुलै सुनसान छ। दमक उद्योग वाणिज्य सङ्घले विभिन्न पसलहरू सटरहरू बन्द गरिरहेको छ र बन्द गरिसकेको छ। हिजो अन्तिमसम्म उर्दी थियो चैत 18 गतेसम्मको लागि भने आज बिहानै धेरैचोटि नेपाल प्रहरीको साथीहरू पसल बन्द गर्नुहोस् भनेर सुरक्षाको लागि अगाडि बढ्नुभएको छ। अहिले यो मेरो दायाँतर्फ यहाँको श्री पृथ्वी माध्यमिक विद्यालय देख्न सकिन्छ। यो जुन चाहिँ दमककै सबैभन्दा राम्रो सरकारी विद्यालय मानिन्छ। झापा जिल्लामा यस्ता सरकारी विद्यालयहरू धेरै राम्रा राम्रा छन्, जुन विद्यालयमा अध्ययन गरेर आज कोही प्रहरीको प्रमुख आइजिपी साहब बन्नु भएको छ, कोही सशस्त्र प्रहरीको आइजिपी साहब बन्नु भएको छ, कोही नेपाली सेनाका chief of the army staff बन्नु भएको छ। यहाँ हाम्रो नेपाल प्रहरीको साथीहरू अगाडि बढिरहनु भएको छ, उहाँहरू पनि गस्तीमा हुनुहुन्छ, पेट्रोल गर्दै हुनुहुन्छ होइन। भने यहाँ एडभान्स अस्पताल, एडभान्स मल्टी स्पेसियालिटी हस्पिटल प्रणालीमा हामी अहिले आइरहेका छौँ, जहाँ बिरामीहरूको सङ्ख्या बिल्कुलै न्यून देखिन्छ र उहाँहरूको कोरोना भाइरस कोभिड-19 को लागि एउटा पब्लिक हेल्थ टेस्टको लागि राख्नु भएको छ। सुनसान छ दर्शकगण। यो दमक बजार हो कि एकान्तको दुर्गम गाउँमा विकसित भइसकेको सहर, तर त्यहाँ मानव विकासको सुरुवात हुन बाँकी रहेको जस्तो लागिरहेको छ, तर अन्यथा त्यस्तो होइन। यहाँ तपाईँले नगरपालिकाको गेट देख्न सक्नुहुन्छ दर्शकगण। यो नगरपालिकाको गेट यहाँ बन्द छ। दमक नगरपालिका जुन चाहिँ यहाँ साइडबाट जुन गेट छ, दमक म्युनिसिपालिटी अफिस, यहाँ पनि बन्द छ र भित्र स्पेसल विशेष कामहरू हुने चाहिँ जारी गरिसक्नु भएको छ उहाँहरूले। र अब नेपाल टेलिकम यहाँदेखि परतिर आवाघर हामी भन्छौँ। बिल्कुलै सुनसान छ। यहाँ पसलहरू, फलफुल पसलहरू फाटाफुटा देखिएको छ दर्शकगण। अब हामी अहिले अगाडि 50 मिटर अगाडि यो फाल्गुनन्द चोक छ। यो फाल्गुनन्द चोकमा पुगेर हाम्रो चाहिँ यो रिपोर्टिङ, यहाँको खबर, यहाँको अद्यावधिक अपडेटहरू चाहिँ दमक बजार झापाबाट बन्द हुँदैछ। यहाँ फाल्गुनन्दको शालिगमा हामी तपाईँलाई देखाउँछौँ। र दर्शकगण, अहिले हामी फाल्गुनन्द शालिगमा आइपुगेका छौँ। फाल्गुनन्दको शालिग महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति हुनुहुन्छ र उहाँ चाहिँ भूतपूर्व ब्रिटिस लाउरे, ब्रिटिस गोर्खा पनि हुनुहुन्छ। उहाँले थुप्रै यो वर्ल्ड वारमा चाहिँ सहभागी जनाउनु भएको छ। दर्शकगण, हाम्रो यो दमक बजारको स्थान परिचय, यो जुन चाहिँ यहाँको अहिलेको तत्काल भिजिट अपडेट रिपोर्ट कस्तो लाग्यो, यहाँको अदावधि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला भन्दै फेरि फरक शीर्षकमा हाम्रो भेट हुने नै छ। खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभी हेर्दै गर्नुहोला। क्यामेराम्यानमा हाम्रो दिपकमल चेम्जोङ सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको कार्यक्रम प्रस्तोता विनोद राई पनि बिदा हुन चाहन्छ। हस्त नमस्ते, शुभ दिन।